हो, अरूबाट होइन। नमस्कार, सदाझै मेरो देवका भुटेल युट्युब च्यानलमा हजुरहरूलाई फेरि पनि धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूलाई सदाझै एउटा एकदमै मार्मिक विषयवस्तु लिएर आएकी छु। हजुरहरूले यो भिडियो अन्त्यसम्म नछुटाई हेर्नुहोला, सुन्नुहोला र मन परेमा सेयर र सब्सक्राइब गरी हजुरका आफ्ना साथीभाइ परिवार समक्ष पुर्याइदिनुहोला, ताकि उहाँहरूलाई पनि यो भिडियो अत्यन्तै उपयोगी हुनेछ। साथीहरू, आजको विषयवस्तु रहेको छ जब स्टेबिलिटी, नोकरी जागीरमा स्थायीत्व कसरी ल्याउन सकिन्छ भन्ने बारेमा। यसै सन्दर्भलाई लिएर मैले हजुरहरूलाई सरस्वती कोही कतै नभुलाइकन हजुरहरूलाई उतिखेरैको उतिखेरै परिणाम निकाल्न सक्ने खालका छोटा छोटा बुँदाहरूमा भन्ने प्रयास गरेकी छु। आशा छ हजुरहरूले यो भिडियो एकदमै मन पराइदिनु हुनेछ। अनि फेरि पनि नबिर्सिनु होला है एक लाइक गर्नको लागि, कमेन्ट गर्न र सेयर गर्नको लागि, अनि सब्सक्राइब गर्नको लागि। ल लागौँ है त साथीहरू, फेरि हामी हाम्रो विषयवस्तुतर्फ नै। हरेक मानिस जन्मिन्छ, हुर्कन्छ, बढ्छ, पढ्छ र उसलाई अलिकति उमेर परिपक्व हुन थाल्छ, वयस्क हुन थाल्छ। ऊ आफ्नो खुट्टामा आफै उभिन मन भित्रभित्र आफैमा आइरहेको हुन्छ र उसले आफ्नो बुवा आमा, साथीभाइ, सर्कल वरिपरिको वातावरण देख्छ, उहाँहरूको काम व्यवहार आनी बानी देख्छ र कसरी उहाँहरूले आफ्नो जीविका गर्नुहुँदो रहेछ भन्ने उसलाई पनि अलिअलि अलिअलि भित्रभित्र खुल्दुली लाग्छ। यसै सिलसिलामा उसले आफूलाई पनि अरू सरह बनाउन आफ्नो घरको परिवारबाट सिक्छ अथवा बाहिरी वातावरणबाट सिक्छ, केही न केही गरेर अब म पनि मेरो खुट्टामा उभिनुपर्छ भन्ने उसलाई लाग्दछ र उसले सानो होस् या ठुलो आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने कुराले गर्दा आफ्नो पाइक पर्ने ठाउँ होस् वा टाढा होस् या विदेश होस् अथवा स्वदेश होस् अथवा खाडी मुलुक होस् अथवा ठुला युरोप, अमेरिका, अस्ट्रेलिया होस्, ऊ आफ्नो पढाइ सिद्ध्याइसकेपछि उसले अब आफूले आफ्नो खुट्टामा उभिनको लागि केही न केही काम गर्न खोजिरहेको हुन्छ। यसै सिलसिलामा उसले काम पनि पाउँछ, चाहे विदेशमा होस्, चाहे स्वदेशमा होस्, चाहे काम सानो होस् चाहे ठुलो होस्, तर उसलाई काम पाइसकेपछि काममा कसरी आफ्नो स्थायीत्व ल्याउने, कसरी जब स्टेबिलिटी गर्ने भन्ने कुरा उसलाई त्यति धेरै ज्ञान हुँदैन। किन भन्दा ऊ भर्खर भर्खर आफ्नो जागिरको सुरुवात गरिरहेको हुन्छ। यसैले गर्दा साथीहरू, हजुरहरूले एक नम्बरमा सुनिहाल्नुहोस् है, उसको मन के हुन पर्यो, चञ्चल हुनु भएन। मन चञ्चल नभएर थिर, आफूलाई जहाँ जसरी जस्तो छु, जस्तो ठाउँमा छु, जे छु, जस्तो पढाइ छ, जस्तो इकोनोमिक छ, आफ्ना जस्ता बाबाआमा छन्, साथीभाइ छन्, त्यो सबैलाई थाती राखेर त्यहीँबाट फ्याट्ट अगाडि सरेर उसले आफ्नो सानो ठुलो केही मनलाई काम सानो ठुलो हुँदैन, धनी गरिब कामले भन्दैन भनेर उसले आफ्नो मन चलमलाउन दिन भएन। त्यसै गरी दुई नम्बरमा भयो उसको अनुशासन, चाहे काममा होस्, चाहे घरमा होस्, चाहे अफिसमा होस्, चाहे आफ्नो जुनसुकै राष्ट्र चलाउने ठाउँमा होस्, हरेक मान्छेको अनुशासन, डिसिप्लिन भनेको उसको आफ्नो एउटा आफ्नो जागिरलाई स्थायित्व दिनको लागि महत्त्वपूर्ण एउटा बुँदा रहेको छ। उसले जहिले पनि त्यसलाई आत्मसात गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। जागिर गर्ने भर्खर सुरु छ, नयाँ छ, गाह्रो हुन्छ, उसलाई फेरि छिनछिनमा फेरम फेरम जस्तो लाग्छ, यो गर्न सक्दिनँ। हरेक अहिलेका युवाहरूले 3 महिनामा 3-4 वटा काम फेर्छन् विदेशमा पनि, यहाँ त झन् कामै पाइएन भने त्यसै अलमल्ल समय टालेर बस्छन्। यो भनेको उनीहरूमा अनुशासनै छैन कि कुनै काममा नि छिटोभन्दा छिटो उनीहरूले परिणाम पाउन खोज्छन् कि परिणाम त धैर्य गरेर हो नि, हो, यसैले हजुरहरूले आफ्नो कामप्रति अनुशासित हुनु पर्यो। त्यस्तै गरेर यो धैर्यता, धैर्यताको बाँध जब टुट्छ नि त्यसलाई कसैले पनि छेक्न सक्दैन। बर्खाको बाढीलाई कसैले छेक्न सक्छ र खहरेलाई कसैले रोक्न सक्छ र? जब हजुरले धैर्यताको बाँध टुटाउनुहुन्छ, कसैलाई पनि केही कुरामा टेर्नुहुन्न, मान्नुहुन्न र अरू कसैको कुरा पनि सुन्न खोज्न र धैर्य गरी केही समय कुर्न सक्नुहुन्न, नतिजा छिटो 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 प्राप्त गर्न खोज्नुहुन्छ। अहिले यो फास्ट युगको जमानामा, प्रविधिको युगमा टिकटकमा 30 सेकेन्डको भिडियो बनाए जस्तै हजुरहरूले जे कुराको पनि नतिजा त्यस्तो खोज्नुहुन्छ। त्यसरी त जागीरमा त हजुरको इस्टाब्लिस्ड हुने त चान्सै छैन। जागीरमा स्थायीत्व, नोकरीमा स्थायीत्व प्रदान गर्नको लागि आफूले जहिले पनि के गर्न पर्यो? धैर्य, समय पर्खिन पर्यो। बिना समय त्यत्तिकै हजुर भन्ने बित्तिकै ट्याकटुक्क सबै कुरा मिलाउन सक्नुहुन्न। हजुरको अर्को नम्बरमा रहे हजुरले जागीरमा अरूलाई दोष लाउने बानी गर्नुभयो। अरूलाई यी आँखाले दोषी नदेख्नुहोस्, यी आँखाले सबैलाई आफू जस्तै समान देख्नुहोस्। यसको अर्थ त्यो होइन कि हजुरले जुनसुकै आफूले गरेका हरेक काममा आफूले यदि बोसले अथवा साथीभाइ कहीँ कतैबाट आफूलाई शारीरिक रूपमा नै यातना आएको छ भने आँखा चिम्म गरेर बस्नुहोस्, दोष नदिनुहोस् भनेको होइन। अलिअलि साहुले बोसले गाली गर्छ, साथीभाइले हेप्छन्, नयाँ नयाँ हुनुहुन्छ जागीरमा, अथवा हजुरको 1-2 वर्ष भएको छ, अझै पनि समय हजुरको राम्रो भएको छैन। कहिलेकाहीँ आफ्नो ग्रह दशाको कारणले पनि हुन्छ। हजुरहरूले आफ्नो मन शुद्ध गरेर बिहान उठेर आफ्नो जे इष्ट देवता मान्नुहुन्छ अथवा आफ्नो कुल पितृ जो जे मान्नुहुन्छ, जुन गोत्रका हुनुहुन्छ, जहिले समय मिल्छ त्यहिले सर्लक्क उठेर नौनी गर्नुहोस्। उहाँहरूलाई सम्झेर एकाग्र चित्त भएर मन शान्त गर्दै हजुरले आफ्नो मनमा लागेको इच्छा उहाँहरूसित पोख्नुभयो भने पनि उहाँहरूले अवश्य पनि निरन्तर हजुरले मेरो काम राम्रो होस्, मेरो काम राम्रो होस्, उहाँहरूको यो सबकन्सियस माइन्डले पनि त्यो यहाँ राख्छ, राखेर त्यो सन्देश उहाँमा चाहिँ यो अहिले भाइब जुन सकारात्मक यो सञ्जाल आउँछ नि, त्यसले ठ्याक्कै प्रकाश, सूर्यको प्रकाश जस्तो यो सन्देश त्यहाँ पुग्छ। हजुरहरूले निरन्तर गर्नुहोस्, यो साँचो कुरा हो, यो पनि भयो। त्यसै गरी हजुरहरूको कामप्रति एकदमै निष्ठा, यो जबसम्म हजुरले आफ्नो कामलाई आफ्नो भन्नुहुन्न नि, यो साहुको हो फलानाको हो भनेर सोध्नुहुन्छ नि, त्यो दिनसम्म हजुरको कुनै काममा हजुरको स्थायीत्व प्रदान हुँदैन। हजुरले नोकरीमा कहिले पनि इस्टाब्लिस गर्न सक्नुहुन्न। जब हजुरले आफ्नो कामप्रति निष्ठावान, चरित्रवान भएर आफूले गरेको कामलाई आफ्नो गल्ती, कमजोरी वा सफलता सबै कुरालाई एक्सेप्ट गर्न सक्नुहुन्छ, स्वीकार गर्न सक्नुहुन्छ नि, तब मात्र हजुर काममा इमान्दारी भएको हजुरको साहुले ट्याक्राक्कै थाहा पाउँछ। त्यसै भएर इमान्दारिता, निष्ठावान, चरित्रवान भनेको हरेक विद्यार्थी, गृहिणी, अफिसका कार्यालय कर्मचारीहरू, काम गर्ने आफ्नो श्रमिकहरू जो कुनै ठाउँ जस्तो ठाउँमा, जस्तै मानौ कि हजुरले हाउसकिपिङको काम गर्नुहुन्छ विदेशमा अथवा स्वदेशमा जहाँसुकै, अनि हजुरले एक दिनको भोलि अर्को साथीको पालो आउँछ भनेर त्यो कामलाई ठगेर ट्याकटुक्क अलिअलि मिलाए जस्तो गर्नुहुन्छ। त्यहाँभित्र टोयलेटमा हुनुपर्ने सबै सामान, त्यो फ्रिजमा राख्नुपर्ने सामानहरू, आफ्नो त्यहाँका बेडको डिजाइनहरू त्यहाँ चुस्त दुरुस्त थियो कि थिएन, त्यसले गरेको त्यसलाई दोष लगाइदिउँला, मैले होइन के अरे भन्नुभयो भने त्यो हजुरको ठ्याक्कै त्यो जसले कन्ट्रोल गर्छ नि चिम्बर बोय, यो सबै कुरा उसले ट्याक्कै थाहा पाइहाल्छ कि हो। यसरी काममा ठग्नुभयो, अर्कालाई दोष लगाउनु भयो, अल्छी गर्नुभयो, एकदमै जतिखेर पनि यो समय मात्रै हेर्नुभयो, 8 घन्टा कतिखेर जाला कतिखेर जाला भन्दै काम गर्नुभयो भने हजुरको कहिल्यै पनि काममा के हुन्छ, स्थायीत्व हुँदै हुँदैन। जब हजुरले काम गर्न जानुहुन्छ सुरुमै बेलुका, अघिल्ला दिन बेलुका हजुरले आफ्नो मैले भोलि गर्ने काम के के छ भनेर सरसर्ती सुत्ने बेलामा हेर्नुभयो के के चाहिन्छ, कस्तो खाले गर्नुपर्छ, मैले साहुलाई के भन्ने हो, आफ्नो साथीभाइलाई के गर्ने, त्यो कामको जिम्मेवारी कसरी लिने हो र त्यसबाट कस्तो प्रतिफल प्राप्त गर्ने हो भनेर खाका तयार गर्नुपर्छ। अनि ठ्याक्क त्यसै गरी गर्दै जानुभयो, गर्दै जानुभयो भने, निरन्तर गर्दै जानुभयो भने हजुर अवश्य पनि हजुरको सेफले हजुरको इमान्दारिता, अनुशासन, निष्ठा, चरित्र देखेर हजुरलाई एक दिन हजुरको पदमा प्रमोसन र नोकरी इस्टाब्लिस, जब इस्टाब्लिस अवश्य गराइदिन्छ। अनि हजुर यदि कुनै पनि जागिरमा हुनुहुन्छ, पेसामा हुनुहुन्छ भने हजुर आफ्नो यो कपडालाई अति नै ख्याल गर्नुपर्छ। राम्रो सुकिलो कपडा लगाउनुहोस्, हाँसेर ह्यान्डसेक गर्नुहोस्, नमस्कार अभिवादन गर्नुहोस्, देख्ने बित्तिकै आफ्नो सेफलाई झुकेर नमस्ते गर्नुहोस्, ह्यान्डसेक गर्नु, हाई गर्नुहोस्, मुस्कुराउनुहोस्, सिधा आँखा जुदाएर केही कुरा भन्न लाग्दा, केही सोध्न लाग्दा निर्धक्क भएर नडराइकन भन्ने गर्नुहोस्। त्यसो गर्नुभयो भने उसलाई हजुरको इमान्दारिता, हजुरको पर्सनालिटी र हजुरको आफ्नो व्यक्तित्वप्रति ऊ ठ्याक्कै चिनेको हुन्छ। यो व्यक्तिले यो काम गर्न सक्छ, यसलाई चाहिँ यति वर्ष काममा लगाउन सकिन्छ, यसको जागिर पक्का हुन्छ भनेर। त्यसै गरी हजुरहरूको अर्को काम रह्यो हजुरहरूको नम्बर, हजुरहरूले जहिले पनि के गर्नु पर्यो, आफूलाई यदि जागिरमा नोकरीमा पक्का हुनको लागि हजुरहरू समय पर्खिनुहोस्। कम्तीमा एक ठाउँमा काम गर्नुभएको छ भने हजुरले 5 वर्ष काम गर्नुहोस् के। सुरुमै एक ठाउँमा गरौँ, अर्को ठाउँमा गरौँ, अर्को ठाउँमा गरौँ, फेरेको फेरै गरौँ, फेरेको गरौँ। न हजुरको अनुशासन, न हजुरको धैर्यता, न हजुरको डिसिप्लिन, न हजुरको इमान्दारिता। छिनछिनमा काम छेपराले रङ फेरे झैँ त्यो त राम्रो भएन नि। त्यही भएर हजुरले धैर्य गर्नुहोस्, शान्त हुनुहोस्। दुःख हुन्छ काममा, कष्ट हुन्छ, गाली खाइन्छ, पहिला पहिला त पिटाइ नै खाइन्थे, कपाल लुस्टिन्थे, त्यसै पाइने होइन हजुर। अर्काको काम गर्ने, आफ्नो घरमा पनि हामीले खाना पकाउँदाखेरि छोराछोरीले कति भन्छन् मिठो भएन, श्रीमान परिवारले भन्छन्, तर हामी ती सबै कुरालाई पैताला मुनि राखेर आफ्ना जान परिवार आफ्नो हो के अरे यिनले हामीलाई भने पनि यिनको भुँडी पुऱ्याउनु, यिनलाई राम्रो खाना दिनु, किचनमा पसिसकेपछि शुद्ध भोजन बनाएर यिनीहरूको मानसिक, बौद्धिक र शारीरिक विकास होस्, छोराछोरीले भोलि ठुलो पद प्रतिष्ठा मान पाउन्, श्रीमान अथवा देवर जेठाजु काममा जाँदा दिमाग ताजा होस् भनेर शुद्ध र सफा खानेकुरो बनाएर हामी गृहिणीहरूले उहाँहरूलाई पठाउने गर्छौँ। हो, यसै गरी धैर्य भएर शान्त भएर समय पर्खिनुहोस्, छिनछिनको नतिजा नपर्खिनुहोस्, टाइम लाग्छ। यस्तै गरी हजुरहरूले अब अन्त्यमा रह्यो हजुरहरूको यो सुरुमा मैले नभनेर लास्टमा यसलाई किन राखेको भने हजुरहरू हरेक पटक सोच सकारात्मक राख्नुहोस्। जब सोच सकारात्मक राखिन्छ ती आँखाले सबैलाई समान देखिन्छ, कसैलाई पनि दोषखोट लगाउनै पर्दैन। यो मैले कुनै पनि काममा कन्सन्ट्रेसन नभएको अनि धैर्यता नभएको, इमान्दारिता नभएको, मैले कसैलाई सेवा गर्न नसकेको, खालि अर्कालाई दोष देखाएको, म ठुलो भएको, दम्भ देखाएको, म यस्तो भनेर मैले झरक्क झर्केको कारणले गर्दा म आज यो काममा सफल होइन भने त्यो काममा नि अन्त पनि कोही पनि सफल हुन्न। यसैले मैले यही जहाँ छु जे छु त्यही कामलाई इमान्दारीका साथ काम गरेँ भने मेरो जागिर पक्का हुन्छ। यदि सेफ साहु खुसी भयो भने मेरो आफ्नो नोकरी पक्काका साथ प्रमोसन पनि हुन्छ। हो, यसैले गर्दा हजुरहरूले आफ्नो कहिल्यै पनि यी यस्ता 6-7 वटा बुँदाहरूलाई इमान्दारीका साथ अनुसरण गर्नुभयो, कसैलाई दोष लगाउनु भएन, आफ्नो कामको जिम्मा आफै लिनुभयो, हाँसेर मुस्कुराएर साथीभाइसित बोल्नुभयो, सफा र आफ्नो एकदमै शरीरको हावभावलाई ट्याक्क अरूले देख्छ त्यो आकर्षित गराउनु भयो, थोरै बोल्नुभयो, समयको पारबन्दी बुझ्नुभयो र आफ्नो कामलाई अरूको काम नभनी मेरो काम भन्न सक्नुभयो भने हजुरको जागिर पक्का हुन्छ, हजुरको जब इस्टाब्लिस्ड हुन्छ र हजुर कुनै पनि कुरामा दुखी हुन पर्दैन। हजुरहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हजुरहरूले सेयर र सब्सक्राइब गर्न फेरि पनि नभुलिदिनु होला। अब हाम्रो भेट अर्को भिडियोमा यसै गरी नै हुनेछ। तबसम्मका लागि म बिदा चाहन्छु। नमस्कार, धन्यवाद।